नमस्कार, म मोहनबहादुर थापा। 2069 साल 4 महिना 14 गते लिखित परीक्षा दिएर लोकसेवाको परीक्षामा पास भएका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु सबभन्दा पहिले। र त्यसपछि तपाईहरूले स्वास्थ्य परीक्षण पास गरिसक्नु भएको छ। ओखलढुङ्गाबाट स्वास्थ्य परीक्षण पास गरिसकेका विद्यार्थी या नेपालभरिका सबैले स्वास्थ्य परीक्षण पास गरिसकेका विद्यार्थीहरूलाई अन्तर्वार्ताको लागि बोलाइन्छ। ओखलढुङ्गामा चाहिँ 5 गते र 6 गतेको लागि अन्तर्वार्तामा बोलाइएको छ भने अरू विभिन्न ठाउँमा विभिन्न समयमा अन्तर्वार्तामा बोलाइन्छ। अब पास गरिसकेपछि अन्तर्वार्तामा फेल हुनु, सबै चिजहरू स्टेप पार गरेर एकदम टुप्पोमा आएर ढल्नु भनेको एकदमै नराम्रो हुन्छ। त्यसैले तपाईँहरू कसैलाई पनि समस्या नहोस् र अन्तर्वार्तामा तपाईँहरू अब्बल राम्रोभन्दा राम्रो अङ्क प्राप्त गर्नुहोस् भनेर मैले तपाईँहरूको लागि यो अन्तर्वार्ता तयारीको लागि भिडियो तयारी गरेको छु। यो भिडियो हेर्नुहोस् र यो भिडियोमा दिएका प्रश्न उत्तरहरूलाई एकदम राम्रो गरी पढेर जानुहोस्। तपाईँहरूलाई लगभग लगभग यति भए 90% भन्दा ज्यादा तयारी हुन्छ र एकदमै नडराइकन एकदम शान्त भावले एकदम मुस्कुराएर I contact गरेर तपाईँहरूले अन्तर्वार्ता दिनुपर्छ। त्यो अन्तर्वार्तामा तपाईँहरू सफल हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यी प्रश्नहरू म अब तपाईँहरूलाई तयार गर्दैछु। हेर्नुहोस्, राष्ट्रपति को भनेर सोधियो भने राष्ट्रपति विद्यादेवी भण्डारी भन्नुपर्छ। अहिले तत्कालीन राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ। अब यही राष्ट्रपतिमा अर्को प्रश्न पनि सोध्न सक्छ, नेपालको पहिलो राष्ट्रपति को हो भनेर सोध्यो भने पहिलो राष्ट्रपति चाहिँ रामवरण यादव भन्नुहोला। नेपाली सेनाको परमाधिपति को हो भनौँ भने परमाधिपति विद्यादेवी भण्डारी हो भनेर भन्नुपर्छ। किनभनेदेखि राष्ट्रपति नै परमाधिपति हुने भएको हुनाले परमाधिपति विद्यादेवी भण्डारी हुनुहुन्छ। पहिलो महिला राष्ट्रपति को हो भनेर भन्दा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। नेपालमा अहिले तत्कालीन प्रधानमन्त्री को हो भन्दा प्रधानमन्त्री अहिले तत्कालीन शेरबहादुर देउबा हुनुहुन्छ। र अहिलेको तत्कालीन रक्षा मन्त्री को हो? किनभने रक्षा मन्त्री पनि शेरबहादुर देउबा नै हुनुहुन्छ। रक्षा मन्त्री किन सोध्न सक्छ भने तपाईँहरू जुन विभागमा जुन संस्थामा जाइरहन गइरहनु भएको छ नेपाल आर्मी, त्यो रक्षा मन्त्रालय अन्तर्गत चल्ने भएको हुनाले त्यो प्रश्न आउन सक्छ। गृहमन्त्री भने पनि नेपालभित्रको पुलिसको हुन्छ, सबभन्दा ठुलो मान्छे हुन्छ। गृहमन्त्री को अहिले भन्दा बालकृष्ण खाँड हुनुहुन्छ। अर्थमन्त्री किनभनेदेखि यो सम्पूर्ण संसार अर्थले चल्ने भएको हुनाले नेपालमा पनि पुलिस, आर्मी, सशस्त्र सबै त पैसा त स्यालेरी चाहिन्छ, त्यसैले यो प्रश्न सोध्न सक्ला। त्यसैले अर्थमन्त्री को हो भन्दा जनार्दन शर्मा हुनुहुन्छ। र सेनापति को हो भनेर सोद्धा तपाईँहरू जुन संस्थामा जानुभएको छ त्यसको सेनापति को हो भनेर सोध्न सक्छ। त्यसले सेनापति को हो भन्दा प्रभुराम शर्मा सेनापति हुनुहुन्छ। र ओखलढुङ्गाबाट अन्तर्वार्ता दिनेहरूको लागि, अरू सबैको लागि नहुन सक्छ, ओखलढुङ्गाबाट अन्तर्वार्ता दिनेहरूका लागि ओखलढुङ्गाको सेनापति को हो भनेर सोद्धा ओखलढुङ्गाकोबाट पहिलोपल्ट सेनापति हुने रुक्मङ्गद कटवाल हुनुहुन्छ। संविधान जारी भएको कहिले हो भनेर संविधान सम्बन्धी प्रश्न आउन सक्छ। संविधान जारी 2072 साल 6 महिना 3 गते या 72 साल असोज 3 गते नेपालमा नयाँ नेपालको संविधान लागू भएको हो। नेपालको संविधानको भाग कतिवटा छन् भनेर सोद्धाखेरि 35वटा भाग रहेका छन्। नेपालको संविधानको धारा कतिवटा छन् जम्मा 35वटा भागमा भन्दा 308वटा धाराहरू रहेका छन्। अनुसूची कतिवटा छन् नेपालको संविधानको भनेर सोद्धा 9वटा अनुसूचीहरू रहेका छन्। तपाईँहरूलाई सोध्न सक्ला नेपालको राष्ट्रिय झन्डा कुन अनुसूचीमा छ भनौँ भनेदेखि अनुसूची 1मा नेपाली राष्ट्रिय झन्डाको व्यवस्था भएको छ। नेपालको राष्ट्रिय गानको व्यवस्था कुनमा भएको छ भनेर सोध्यो भने अनुसूची 2मा भएको छ। नेपालको राष्ट्रिय छाप कुन अनुसूचीमा छ भन्दा अनुसूची 3मा रहेको छ। नेपालको राष्ट्रिय जनावर कुन हो भनेर सोध्न सक्छ, यो गाई हो नेपालको। नेपालको राष्ट्रिय रङ कुन हो भनेर सोधिन सक्छ, सिमरिक रङ हो। नेपालको राष्ट्रिय फुल के हो भन्दा नेपालको राष्ट्रिय फुल लाली गुराँस हो। नेपालको राष्ट्रिय पन्छी के हो भनेर सोधिन सक्छ, यो डाँफे हो। नेपालको राष्ट्रिय झन्डामा प्रयोग भएका रङ कतिवटा छन् भनेर सोध्न सक्छ, 3वटा रङहरू रहेका छन्। 3वटा रङमा एउटा सिमरिक रङ, एउटा निलो रङ र एउटा सेतो रङ रहेको छ। राष्ट्रिय गानका रचनाकार वा गायककार दुईटा एउटै व्यक्ति हुन्, त्यो को हो भनेर सोध्यो भने व्याकुल माइला या उहाँको सही नाम चाहिँ प्रदीप कुमार राई हो। राष्ट्रिय गानका सङ्गीतकार को हो भनेर सोध्यो भने राष्ट्रिय गानका सङ्गीतकार अम्बर गुरुङ हुनुहुन्छ। अम्बर गुरुङ राष्ट्रिय गानका सङ्गीतकार रहनुभएको छ। नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर सोद्धा नेपालमा 753वटा स्थानीय तहहरू रहेका छन्। त्यसमा नगरपालिकाहरू कति छन् भनेर सोध्यो भने 276वटा नगरपालिका रहेका छन्। भने गाउँपालिकाहरू कति छन् भनेर सोधिँदाखेरि 460वटा गाउँपालिका रहेका छन्। र तिनै स्थानीय तहमा महानगरपालिकाहरू कति रहेका छन् भनेर सोद्धा महानगरपालिकाहरू 6वटा रहेका छन्। उपमहानगरपालिकाहरू कतिवटा रहेका छन् भनेर सोध्यो भने उपमहानगरपालिका 11वटा रहेका छन्। नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्दा पोखरा हो। नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो भनेर सोद्धा ललितपुर हो। नेपालको क्षेत्रफल, पुरानो क्षेत्रफल कुन हो भनेर सोधो या नेपालको क्षेत्रफल कति हो भनेर सोद्धा दुई तरहका क्षेत्रफल बनेका छन्। अहिले नयाँ क्षेत्रफल परिवर्तन भएर आएको छ, त्यो हो 1,47,516 र पहिलो एज it is पहिलेको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिमको लम्बाइ कति छ भनेर सोद्धाखेरि लगभग 885 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिणको चौडाइ कति छ भनेर भूगोल सम्बन्धी प्रश्नमा 193 किलोमिटर लगभग औसतमा रहेको छ। नेपालको उत्तर दिशामा कुन देश छ भनेर सोध्न सक्छ। उत्तर दिशामा चीन रहेको छ। नेपालको दक्षिणमा, पूर्वमा र पश्चिममा तीनवटै दिशामा भारत रहेको छ। पूर्वमा कुन छ भनेर सोद्धा पनि भारत भन्ने, पश्चिममा कुन छ भन्दा नि भारत भन्ने, दक्षिणमा कुन छ भन्दा पनि भारत भन्ने। प्रदेश नम्बर 1, तपाईँहरू प्रदेश नम्बर 1बाट जारी खानु भन्नुको लागि यो एकदमै जरुरी रहेको छ। प्रदेश नम्बर 2, 3, 4, 5, 6 को लागि, 7 को लागि म पछि बनाउँछु त्यसको। प्रदेश नम्बर 1 को चाहिँ गाउँपालिकाहरू कतिवटा छन् भनेर सोध्यो भने 88वटा रहेका छन्। नगरपालिकाहरू प्रदेश नम्बर 1 मा कतिवटा रहेका छन् भनेर सोध्यो भने 46वटा रहेका छन् नगरपालिकाहरू। प्रदेश नम्बर 1 मा कतिवटा उपमहानगरपालिका रहेका छन् भनौँ भने 2वटा उपमहानगरपालिकाहरू रहेका छन्। प्रदेश नम्बर 1 मा महानगरपालिका कतिवटा रहेका छन् भनेर सोधियो प्रश्न भनेदेखि एउटा रहेको छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्री को हो भनेर मुख्यमन्त्रीको बारेमा सोधियो भने राजेन्द्र कुमार राई प्रदेश नम्बर 1 का मुख्यमन्त्री रहनुभएको छ। ओखलढुङ्गा जिल्लाका नगरपालिका कतिवटा छन् भनेर सोद्धाखेरि ओखलढुङ्गा जिल्लामा तपाईँहरू जागिर खाइरहनु भएको छ त सोध्न सक्छ यो प्रश्न। एउटा नगरपालिका छ जो सिद्धिचरण नगरपालिका हो। र गाउँपालिका चाहिँ ओखलढुङ्गा जिल्लामा कतिवटा छन् भनेर सोद्धाखेरि 7वटा गाउँपालिकाहरू रहेका छन्। चम्पादेवीको अध्यक्ष, मानव चम्पादेवीमा कोही जागिर खाइरहेछ या तपाईँको चाहिँ खिचिदेम्बाबाट कोही छ, कोही चाहिँ लिखुबाट हुनसक्छ, त्यो सम्बन्धित मैले चाहिँ एउटा इक्जाम्पलमा दिएको हो यो चम्पादेवी भनेर। सम्बन्धित गापाको अध्यक्ष, तपाईँको गापाको अध्यक्ष को हो भनेर सोध्यो भने आफ्नो गापाको अध्यक्ष एकदमै जान्नुपर्ने हुन्छ, आफ्नो वार्डको अध्यक्ष एकदमै जान्नुपर्ने हुन्छ। त्यसैले चम्पादेवीको अध्यक्ष चाहिँ नवराज केसी हो। वार्ड नम्बर 6 मा बस्ने मान्छेहरू यहाँ छन्, कोही वार्ड नम्बर 6 मा बस्छन्, कोही 7 मा बस्छन्, कोही 8 मा बस्छन्, जुन जुन वार्डमा बस्यो त्यो वार्डको आफ्नो अध्यक्षको नाम जान्नुपर्छ। चम्पादेवी 6 को चाहिँ वार्ड अध्यक्षको नाम गणेश खत्री रहेको छ। प्रदेश नम्बर 1 मा जम्मा कतिवटा जिल्ला छन् भनेर सोधिन सक्छ, किनभने प्रदेश नम्बर 1 बाट तपाईँहरू जागिर खाइरहनु भएको छ। प्रदेश नम्बर 1 मा जम्मा 14वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय निकुञ्ज, जब तपाईँहरूको राष्ट्रिय निकुञ्ज सम्बन्धी प्रश्न पनि आउन सक्छ। जम्मा नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा छन् भन्दा नेपालमा राष्ट्रिय निकुञ्ज 12वटा रहेका छन्। नेपालमा संरक्षण क्षेत्र 6वटा रहेका छन्। वन्यजन्तु आरक्षण एउटा रहेको छ। नेपालमा पाइने वन 5 प्रकारका रहेका छन्। नेपाल आर्मीले कति प्रकारका बिदा पाउँछ भनेर सोध्यो भनेदेखि 8 प्रकारका बिदा पाउँछ नेपाल आर्मीले। त्यसमा पुरुषले मात्र पाउने बिदा कुन हो भनेर सोध्न सक्ला। नेपाल आर्मीमा पुरुषले मात्र पाउने बिदा कुन हो भनेर सोध्न सक्ला। पुरुषले मात्र पाउने बिदा सुत्केरी स्याहार बिदा हो। महिलाले नपाउने बिदा कुन हो भनेर सोध्देला। फेरि महिलाले नपाउने बिदा त्यही हो, सुत्केरी स्याहार बिदा महिलाले पाउँदैन, त्यो पुरुषले नपाउने हो। त्यसैले पुरुषले नपाउने बिदा कुन हो भनेर सोध्यो भनेदेखि सुत्केरी बिदा, किनभने पुरुषहरू सुत्केरी हुनुहुन्न, त्यसैले सुत्केरी बिदा पुरुषले पाउनुहुन्न। नेपालको राष्ट्रिय खेल के हो भनेर सोध्न सक्ला। नेपालको राष्ट्रिय खेल भलिबल हो, हैन। नेपालको राष्ट्रिय बाजा के हो भन्दा पञ्चे बाजा हो। संसारको सबभन्दा ठुलो देश कुन हो भनेर सोध्देला त्यो रुस हो। संसारको सबभन्दा सानो देश कुन हो भनेर सोध्देला त्यो भ्याटिकन सिटी हो। सबभन्दा ठुलो महादेश संसारभरिको कुन हो भन्दा एसिया महादेश हो। सबभन्दा सानो महादेश कुन हो भन्दा अस्ट्रेलिया महादेश रहेको छ।
नेपालका प्रमुख नदीहरू कुन कुन हुन् भनेर सोध्यो भनेदेखि कोशी, गण्डकी र कर्णाली हुन्। नेपालका जम्मा नेपालमा कतिवटा प्रदेश छन् भनेर सोध्न सक्छ। नेपालमा 7वटा प्रदेश रहेका छन् अहिले। अहिलेसम्म नाम नतोकियो प्रदेश कुन हो भनेर तपाईँहरू प्रदेश नम्बर 1 का मान्छेहरूलाई एकदमै एकबाट जागिर खानेहरूलाई एकदमै जरुरी पर्ने प्रश्न हो एउटा यो पनि आउन सक्छ कि अहिलेसम्म नाम नतोकियो प्रदेश कुन हो भन्दा प्रदेश नम्बर 1 को अहिलेसम्म नाम तोकिएको छैन। प्रदेश नम्बर 2 को अरू अरूको चाहिँ नाम सबैको छ, तपाईँहरूलाई थाहै छ। अनि सार्कमा जम्मा कतिवटा देश छन् भनेर सोध्न सक्छ। सार्क सम्बन्धी नि प्रश्न आउन सक्छ अन्तर्वार्तामा। सार्कमा 8वटा देशहरू रहेका छन्। सार्कको सबभन्दा कान्छो देश कुन हो भनेर सोधिहाल्यो भनेदेखि कान्छो देश अफगानिस्तान हो। सार्कको सबभन्दा ठुलो देश कुन हो भन्दा भारत हो। सार्कको सबभन्दा सानो देश कुन हो भनेर अस्ति प्रश्न तपाईँहरूको लिखितमा नै आएको थियो, मालदिप्स हो। सार्कको स्थापना कहिले भएको हो भनेर सोध्यो भने सन् 1885 डिसेम्बर 7 र 8 मा सार्कको स्थापना भएको हो। यसको स्थापना गर्ने सार्कको परिकल्पनाकार को हुन् र कहाँका हुन् भन्दा राष्ट्रपति जियाउर रहमान हक हुन् र उहाँ बङ्गलादेशका हुनुहुन्छ। सार्कको सचिवालय कहाँ छ भन्दा नेपालमै रहेको छ, त्रिदेवी मार्ग काठमाडौँमा सार्कको सचिवालय रहेको छ। अब सार्कबाट अर्को क्वेसन पनि यो बन्न सक्छ, सार्कका प्रथम महासचिव को हुनुहुन्छ भनेर सोध्यो भने सबभन्दा पहिलो महासचिव भने सार्कको अबुल अहसन हुनुहुन्थ्यो भने अहिले जस्ट सार्कमा वर्तमान महासचिव को हुनुहुन्छ भनेर सोद्धाखेरि इसाला रुवाना बिराकुन हुनुहुन्छ। सार्कमा जम्मा कतिवटा देश छन् भनेर भन्दा 8वटा अघि पनि आइसकेको छ। र सार्कका प्रमुख अङ्गहरू कति छन् भन्दा सार्कका प्रमुख अङ्गहरू 6वटा रहेका छन्। नेपालबाट सार्कका महासचिव को हुनुहुन्छ भनेर सोध्यो भने नेपालबाट सार्कका महासचिव यादव कान्त सिलवाल हुनुहुन्थ्यो, हैन, यो पहिले भइसक्नु भएको उहाँ। सार्कका लोगो बनाउने को हो भन्दा नेपाली हुन्। सार्कका नेपाल कुन देशकाले बनायो भन्दा नेपालीले बनाएको हो भन्न पाइयो। र को हुन् भनेर भन्दा शैलेन्द्र महर्जनले सार्कको लोगो बनाएको थियो। राष्ट्रिय सुरक्षा परिषद, तपाईँ राष्ट्रिय सुरक्षा परिषद नेपाल आर्मीमा प्रवेश गर्नुभएको हुनाले यो पनि प्रश्न आउन सक्छ। राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कतिजना सदस्यहरू छन् भनौँ भनेदेखि राष्ट्रिय सुरक्षा परिषदमा जम्मा 7 जना सदस्यहरू हुनुहुन्छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्यो भने राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री। र प्रधान सेनापति राष्ट्रिय सुरक्षा परिषदको को हुनुहुन्छ भनेर सोधियो भने, किनभने प्रधान सेनापति पनि त्यहाँ सदस्य पदमा रहनुहुन्छ। अब अवकाश सम्बन्धी पनि प्रश्नहरू तपाईँहरूलाई आउन सक्छ। प्रमुख सुबेदारको अवकाशको उमेर कति हो भनेर सोधिदियो भने प्रमुख सुबेदार तपाईँहरूको त कोर्समा भएको थियो, अस्तिको सिलेबसमा थियो, त्यसैले 50 वर्ष हो। र त्यसैमा फ्लावर्स पनि तपाईँहरूको उसमै थियो। फ्लावर्सको चाहिँ उमेर 55 वर्ष रहेको छ फ्लावर्सको। भने सिपाहीको चाहिँ कति वर्ष भन्दा तपाईँहरू सिपाहीमा जागिर खाइरहनुहुन्छ, तपाईँको अनिवार्य अवकाश 46 वर्षको उमेर पुगेपछि हुन्छ। अब आयो प्रधान सेनापति, हैन, यो पनि तपाईँहरूलाई एकदम चाहिने एकदम महत्त्वपूर्ण प्रश्न हो। प्रधान सेनापतिको चाहिँ अवकाशको उमेर कति हुन्छ भनेर सोध्यो भने प्रधान सेनापतिको अवकाशको उमेर 61 वर्ष रहेको हुन्छ। 61 वर्षको उमेरमा अनिवार्य रूपले 60 वर्षमा कोही प्रधान सेनापति हुनुभएछ भने पनि एकै वर्षमा जानुपर्छ। र पदावधि चाहिँ कति हुन्छ सेनापतिको भन्यो भने त्यो 3 वर्षको हुन्छ। अब कोही मान्छे चाहिँ 50 वर्षमा चाहिँ सेनापति भयो भने 3 वर्ष खाइसकेपछि उसले फेरि त्यो सेनामा बसिरहन्छ, फेरि पाइँदैन, त्यो 61 वर्षमा बस्नुपर्छ भने चाहिँ हुँदैन। तर त्यस्तो धेरै कम हुन्छ, किनभने अन्तिम अन्तिम समयमा सेनापति हुनुहुन्छ जो हुँदाखेरि पनि। नेपाली सेनाको प्रमुख को भन्दा नेपाली सेनाको प्रमुख सेनापति हुनुहुन्छ। नेपाली सेनाको जङ्गी अड्डा, हैन, नेपाली सेनाको जङ्गी अड्डा कहाँ हो भन्दा काठमाडौँ भद्रकालीमा रहेको छ जङ्गी अड्डा। अनि परराष्ट्र मन्त्री को हुनुहुन्छ भनेर परराष्ट्र मन्त्री माथि छुटेको थियो मन्त्रीहरूमा, परराष्ट्र मन्त्री को हुनुहुन्छ भनेर सोध्यो भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ। नेपालको पूर्व पश्चिमको राजमार्ग के हो, राजमार्ग सम्बन्धी प्रश्न सोध्न सक्छ। सबभन्दा ठुलो एउटा राजमार्ग भनेको महेन्द्र राजमार्ग हो, लम्बाइ 1027 किलोमिटर रहेको छ भने लामो चाहिँ लोकमार्ग, होइन, लामो राजमार्ग पनि महेन्द्र राजमार्गै हो, तर लामो लोकमार्ग कुन हो भनेर सोध्यो भने लामो लोकमार्ग मध्य पहाडी लोकमार्ग रहेको छ। अब मध्य पहाडी लोकमार्ग चाहिँ कति लामो छ भन्दा 1776 किलोमिटर लामो रहेको छ। तपाईँहरूले यो भिडियो हेर्नुहोस् र भिडियोलाई राम्रो गरी हेरिसकेपछि तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्न चाहिँ कलमले लेखेन, राम्रो गरी लेखेन, लेखो अनि सब्सक्राइब हैन, होइन, सब्सक्राइब चाहिँ गर्न तपाईहरुले यसमा नभुल्नुहोला। तपाईहरुलाई पछि पछि पनि म एकदमै महत्त्वपूर्ण क्वेसन्सको एकदमै चुज गरेर कमसेकम 99% त पक्कै तपाईहरुलाई एकदमै लड्ने गरी क्वेसन्सहरू तयार गर्छु। त्यो क्वेसन्स तयारहरू तपाईहरुलाई एकदम काम लाग्छ। लामो समयमा नेपाली सेनाको जागिर खानुपर्छ, नेपाली सेना जागिर किन खानुपर्छ, नेपाली सेनाबाट चाहिँ के फाइदा छ, नेपाली सेनामा जागिर खाएर मैले दुःख पाउने रहेछु कि मैले चाहिँ शारीरिक दुःख पाउँछु के कस्तो भन्ने कुराहरू पनि तपाईहरुलाई एकदम निश्चित रूपले नेपाली सेनाको बारेमा चाहिँ एकदम राम्रो गरी बताउन जानेछु पछि भिडियोहरूमा पनि। लौ त हस्, अब मैले आजलाई यतिमा यो भिडियो बन्द गरेँ। यो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल घन्टी दबाइदिनुहोस् र लाइक गर्नुहोस्। हस्।